एउटा घरमा लोग्ने स्वास्नी थियो, स्वास्नी चाहिँ मरेछ। लास आँगनमा राखेछ, छेउमा बसेर लोग्ने रोइरहेछ। अनि गाउँघरका मान्छेहरू जम्मा भएछ, नरो, किन रोएको भनेछ। अनि त्यो लोग्नेले भनेछ, हेर्नुहोस् गाउँले हो, पोहोरको साल मेरो बाबा खस्नुभयो, सबै बुढाखाडाहरू आएर मलाई सम्झाउनु भयो, नरौ, हामी तिम्रा बाउ जस्तो हौँ भने। अनि केही समयपछि मेरो आमा खस्नुभयो, गाउँका बुढीखाडीहरू आएर मलाई सम्झाउनु भयो, तिमी नरौ, हामी तिम्रा आमा जस्तै हौँ भनेर भने। अहिले मेरो श्रीमती मरेको छ, कोही आइमे आएर भन्दैन कि हामी तिम्रो श्रीमती जस्तै हौँ, नरौ भनेर कोही भन्न आउँदैन। अहिले बजारमा नयाँ किसिमको टेलिभिजन आएको रहेछ क्या। त्यो टेलिभिजन, त्यो टिभी किन्दाखेरि एउटा दूरबीन फ्रीमा पाउँदो रहेछ। टेलिभिजनको साथमा त्यो दूरबीन फ्री किन दिएको रहेछ भनेर यसो कुरा बुझ्दाखेरि त त्यो टिभी बिग्रिहाल्यो भने पनि त्यो दूरबीनको सहायताले छिमेकीको घरको टिभी हेर्न मिल्दो रहेछ क्या। फेसबुक, टिकटक, इन्स्टाग्राम यी सामाजिक सञ्जालमा मात्रै हो। केही कुरो पोस्ट गर्यो भनेदेखि वा ढिलो आयो, कडा आयो। घरमा, स्कुलमा यदि ढिलो पुग्यो भने के हुन्छ? भाटा खान्छ। एक दिन सेरे घुम्दै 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 धरहराको नजिकै पुगेछ, धरहराको नजिकै पुगेछ। त्यहाँ मान्छेहरू भिड लागेको देखेर ऊ पनि भिडको नजिकै गएछ। त्यहाँ गएर भिडको नजिक पुग्छ त धरहराको टुप्पामा एउटा केटो चिच्याएर कराउँदै रहेछ, यदि मैले मन्त्रीको छोरीसँग बिहे गर्न पाइनँ भने म यहाँबाट हाम फालेर आत्महत्या गरेर मर्छु भनेर चिच्याएर कराएको रहेछ, कराउँदै रहेछ एउटा केटो। अनि त्यहाँ भएको मान्छेहरू, ए बाबु त्यसरी मर्नु हुँदैन, नमर बाबु हुँदैन भनेर सम्झाउँदो रहेछ त्यहाँ भिडको मान्छेहरूले। त्यो देखेर सेरेलाई खुब रिस उठेछ। भिड पन्छाउँदै अलिकति अगाडि गएर, ए केटा तैँले के गर्नु खोजेको, त्यहाँबाट हाम फालेर मर्छु भनेर दुनियाँलाई तर्साउन खोजेको, खुरुक्क तल आउँछस् कि धरहरा हल्लाएर तँलाई खसालिदिउँ। बरा त्यो केटा थुर्र भएर खुर्लुक्क ओर्लेछ तल। हाम फालेर मर्छु भनेर कसिएर कराउने मान्छे हल्लाइदिन्छु भन्दाखेरि तल झऱ्यो। एकजना पण्डित मध्यरातमा एउटा पार्कको छेउमा गाडी पर्खिरहेको थियो। अनि गाडी पर्खेर बसिरहेको थियो। त्यतिखेर त्यहाँनिर 4 फुट अग्लो एउटा पहलमान केटो आएछ। अनि उसले टुसुक्क छेउमा बसेर झोलाबाट चिकन तन्दुरी रोटी निकालेर पण्डितलाई खानुहोस् तपाईँ पनि भनेछ। पण्डितको बाले राम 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 राम, म त पण्डित हो हजुर, म त शाकाहारी भोजन हो, म त माछा मासु यताउता प्याज लसुन केही पनि खान्न भनेर भनेछ। अनि त्यो पहलमानले चिकन तन्दुरी आफै खाएपछि अनि एकछिनपछि त्यो पहलमान केटोले झोलाबाट रक्सीको बोतल निकाल्यो। पण्डितजी एक दुई घुड्की खानुहोस् भनेछ। शिव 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 शिव, मैले कहिले त्यस्तो खान्छु भनेर भनेछ। अनि त्यो 4 फुटे पहलमानले सट्ट झोलाबाट पेस्तोल निकालेर यो रक्सी पिउँछस् कि गोली ठोकिदिउँ भनेछ। अनि पण्डित थरर कामेर हात थापेछ। पहलमान केटोले रक्सी हाल्दैछ। 2-3 घुड्की रक्सी के खाएको थियो, 6-7 चोटि खोक्यो। अनि लामो सास तान्दै, हेलो भाइ, त्यो चिकन तन्दुरी पनि ल्याउनुहोस्, खाउँ अब। मान्छेहरू भन्छन् नि भाग्यमानी, अभागी, दुखी। त्यो अभागी र दुखी नै ठिक हो खास गरी। भाग्यमानी त त्यस्तोलाई भनिन्छ कि जो भाले बाँच्दा उठ्दैन, तर भालेको मासु पाकेको बेलामा ऊ उठ्छ नि, त्यो मान्छे भाग्यमानी हो। मैले अस्तिदेखि दिनङ्गे एक दिन चिकन खाएँ, एक दिन मटन खाएँ, एक दिन पोर्क खाएँ सुँगुरको मासु, एक दिन बिफ खाएँ राँगाको मासु। अब मासु खाँदा खाँदा वाक्क भयो, अब मासु खान्न भनेर मैले गेडागुडी लिएर आएको छु। पत्याउनुहुन्छ तपाईँहरू? हेर्नुहोस् त यहाँ। तपाईँहरू पनि खान इच्छा छ भनेदेखि आउनुहोस्, सेयर गरेर खाउँ। तिन चारजना अरू साथीहरूलाई पुग्छ, आउनुहोस्। गेडागुडी खानु धेरै फाइदाजनक हो। चिकन, मटन, बिफ, पोर्क नखानुहोस् होला। यस्ता गेडागुडी खायो भने हष्टपुष्ट, हरेक कुरामा ऊर्जा पैदा हुन्छ अरे।
That's the funniest thing I've ever seen in my life.
एउटा स्कुलमा एउटा नेपाली शिक्षकले क्लासमा नेपाली विषय पढाउँदै थियो। नेपाली विषय पनि खास गरी ग्रामर, व्याकरण पढाउँदै थियो। पढाइसकेर उसले विद्यार्थीहरूलाई सोधे, ल भन त बाबु, लिङ्ग कति प्रकारको हुन्छ र के के हुन् भनेर सोधेछ। विद्यार्थीहरू मुखामुख गरे, कतिपयले ध्यानै दिँदैन पढाएको बेलामा। अनि एकजना सेरेको छोरा जुरुक्क उठेर भनेछ, सर लिङ्ग तीन प्रकारको हुन्छ, पुलिङ्ग, स्त्रीलिङ्ग अनि डार्लिङ। अनि शिक्षक त छक्क परे जे। त्यो सेरेको छोराले के भन्दो रहेछ फेरि, सर उत्तर मिल्यो होइन त भनेछ। अनि सर त रिस उठिरहेको, तेरै डार्लिङलाई सोध। लभ परेको दुईटा केटाकेटी, केटीले केटालाई केटाको पुरुषार्थ जाँच्न खोजेछ। यो कत्तिको हिम्मती रहेछ, कत्तिको सुरो साहसी रहेछ भनेर जान्न चाहेछ। अनि केटीले भनेछ केटालाई, प्रिय, के तिमी सिंहको गुफामा गएर जीवितै फर्किन सक्छौ भनेर सोधेछ। अनि केटोले भनेछ मुसुक्क हाँसेर, किन नसक्नु, सजिलै सक्छु नि। अनि केटीले भनेछ कसरी? अनि केटोले भनेछ, यदि त्यो गुफामा सिंह छैन भने म जीवितै फर्किन्छु नि। एकजना आइमे हतारिँदै आत्तिँदै पुलिस चौकीमा पुगेछ। अनि त्यो देखेर अनि पुलिसहरूले सोधे, के भयो तिमीलाई, के भयो भनेपछि, आज मैले मेरो लोग्नेलाई मारेर आएको छु, अब म ज्यानमा रहूँ, मलाई कानुन बमोजिम कारबाही चलाउनुहोस् भनेर भनेछ। पुलिसहरूको पालो, ए यसलाई थुन्दे भनेछ। अनि केही समय पछाडि उसलाई सोधपुछको लागि बोलाइयो। त्यहाँनिर अनि तिमीले किन मारेको, यस्ता यस्ता क्वेसनहरू सोधे। अनि एउटा इन्सपेक्टरले त्यो महिलालाई सोधेछ, तिम्रो लोग्नेले मर्नुभन्दा अगाडि अन्तिम वाक्य के बोलेको थियो भनेर सोधेछ। अनि त्यो आइमेले भनेछ, मेरो लोग्नेले अन्तिम वाक्य त मेरो घाँटीबाट तेरो हात हटा हटा भन्दा पनि फ्यास्स मर्यो।
वास्तवमा त्यो आइमाईले घाँटी थिचेर आफ्नो लोग्नेलाई मारेछ। अब अन्तिम वाक्य नै बोल्न भ्याएको नि, मेरो घाँटीबाट तेरो हात हटा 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 मरिहाले। ज्यान मारेको कानुन बमोजिमको जेल चलान भएछ।